नमस्कार, हजुरको लागि मैले यो मटर खेतीको बारेमा यहाँ एउटा किसान हुनुहुन्छ, एकदमै पुरानो किसान, दक्ष अनुभवी किसान र एकदमै उहाँले मिहिनेत गरेको र मैले उहाँलाई कुरो गराउँछु। यो अहिले मटर ठ्याक्कै बजारमा मटर त आइरहेछ, तर तपाईँको मटर बल्ल यो यतिको लेभलमा भयो सर, भनेपछि यो कहिलेसम्म तयार होला?
अब अहिले त यो बल्ल फुलाउन सुरु गरेछ।
हजुरले सबभन्दा सुरु नाम भन्नुहोस् र ठेगाना भनिदिनु।
मेरो कपिलवस्तु नगरपालिका 10 पचेहरा।
पचेरा 10 10 होइन त?
हजुर, 10।
ल हेर्नुहोस् है, यो यो मटर अलिकति देखाइदिनुहोस्, हिँड्नुहोस् तपाईँ अगाडि अगाडि। यो मटर हामीले हेर्छौँ। ल हेर्नुहोस् है, यो मटर ठ्याक्कै अब यतिको लेभलमा फुल्यो अहिले, भनेपछि यो
यो 1.5 महिनामा तयार हुन्छ, 1-1.5 महिना।
अब 1.5 महिनामा तयार हुन्छ सर। यो 1.5 महिनामा तयार हुन्छ अरे मटर।
हजुर हजुर।
मटर पनि थुप्रै छ यहाँको, यो मटर धेरै लगाउनु भएको रहेछ। मैले यो मटर खेतीको बारेमा पनि हेर्नुहोस् है, यो मैले भिडियो खास ल्याएको मटर खेतीबाट पनि राम्रो फाइदा छ। मटर खेती यो कहिले लगाउनु भयो र कहिले तयार होला भनेर यो सम्बन्धी मैले हजुरलाई भिडियो अलिकति जानकारी गराउन खोजेको। पुरानो किसान एकदम मलाई ठेगाना भनिसक्नु भएको छ। एकदमै धेरै रहेछ। ल हेर्नुहोस् है, मटर खेती मैले यहाँको देखाइदिएँ। यो एरिया पनि सबै उहाँसम्म मटर र यतापट्टिको पनि यो मटर हो र यतापट्टि पनि छ। भनेपछि यहाँको हिसाबले तरकारी हिसाब त गाजर पनि छ र फुलकोपी बन्दकोपी एकदमै पुरानो किसान।
बरकाउली।
अरे मटरको खेतीको बारेमा भनिदिनु न सर, हजुरले जस्तै अब यो 1.5 महिनामा तयार हुन्छ भनेर भन्नुभयो, यो मटरले भाउ पाउँछ?
हजुर हजुर। अब त्यही हो भाव के भने यो लोकल हो, लोकलको डिमान्ड धेरै हुन्छ, धेरै हुन्छ।
धेरै हुन्छ,
तैपनि यो 80, 100, 70 भन्दा तल बिक्दैन यो मटर।
70 रुपियाँ तलभन्दा यसको भाउ आउन त्योभन्दा त माथि जो आउँछ।
आउँछ।
आउँछ, एकदमै राम्रो कुरो। भनेपछि
यो अर्कै मटरै हो, यत्रो लामो लामो हुन्छ, औँली कति मोटो मोटो हुन्छ, एकदम दाना एकदम राम्रो हुन्छ।
मोटो मोटो हुन्छ, राम्रो हुन्छ, एकदम भरिलो भरिलो हुन्छ यो, होइन?
हजुर हजुर।
भनेपछि अब यो मटरले त गर्नुमा ठ्याक्कै यो बेलामा हामीले ठ्याक्कै यतिखेर तयार तरकारी यही मटर खेती गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुरा के?
अब यसमा किरो नलाग्नुहोस्, नत्र यो फलमा यस्तो टोक्यो भने यस्तो हुन्छ, सिधा हुन्न। अब टानिक मार्न पर्यो, हिजो मारेको हो टानिक।
सिधा हुन्न।
राम्रो फल्छ, टानिक माऱ्यो भने फुलहरू पनि रुक्छ।
रुक्छ।
हजुर, त्यही हो।
भनेपछि त यो जस्तै हजुरले मटर लगाउनु भयो, यो अहिले मटर बजारमा आइरहेछ भनेपछि त्यो ठ्याक्कै त्यतिखेर तपाईँले तयार गर्न सक्नु भएन?
त्यो बेलामा अब यस्तो ठाउँ छैन हाम्रो, अब खाला खेती हो, धान काटेर बल्ल लगाइयो।
बल्ल लगाइयो,
हजुर, यसमा पानी हुन्छ, पानी भएको ठाउँमा लगाउन मिल्दैन,
पानी हुन्छ। ए भनेपछि तपाईँको अलिकन यो खाला भएको भएर तपाईँ तयार गर्न सक्नु भएन, होइन त?
सकेन। हजुर।
ल अलि पनि अलिक पर जान्छौँ, यसो हेर्छौँ हामीले। अझै यहाँको मटर हेर्नुहोस् है, मैले अझै कुरा राख्छु यहाँ यो मटर खेतीमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, उहाँ सर अनुभव भएको भएर। ल हेर्नुहोस्, यतिको लेभल छ, अब यो यतिको लेभलमा आयो। ल हेर्नुहोस् है, ठ्याक्कै यहाँको तर मटर मात्रै नभएर त तरकारी खेतीमा त धेरै छ। यो गाजर हेऱ्यो, ल हेर्नुहोस् है, यो गाजरको एरिया, यतापट्टिको एरिया, ल हेर्नुहोस् है, अझै उता पनि गाजर छ। भनेपछि त उहाँको त मटर अझै उतापट्टि पनि थुप्रो छ, गोबी छ। भनेपछि र आउनुहोस् सर, यो यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, अझै यही मटरै कुरा गर्छौँ हामीले। र तपाईँले कोही तरकारी खेती गर्ने मित्रहरूको लागि मटर खेतीमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ सर, यसो भन्नु न।
अब त्यही हो, मटर खेतीमा पनि गरेको थिएन गए साल अलिकति, होइन गए साल गरेको थिएँ, राम्रो भयो, राम्रो फल्यो, राम्रो अलिकति आयो, त्यही भएर अहिले यो साल अलि बढाएर लगाएँ।
मटर खेती अहिले पहिलोचोटि हो गर्नुभएको थियो? राम्रो। ए हजुरले गएको सालमा मटर खेती गर्नुभयो, त्यसबाट राम्रै आम्दानी भयो, फल्यो
राम्रै फल्यो, आम्दानी पनि भाउमा पनि 80-100 भन्दा तल आएन, त्यही भएर यो साल अलि बढाएर लगाएको,
आएन, बढाएर लगाउनु भएको छ। भनेपछि अब चाहिँ नि हजुरले हमेसा लगाउनुहुन्छ, एकदमै राम्रो।
हमेसा लगाउनु।
ल हेर्नुहोस् है, उहाँले किसानको लागि एकदमै राम्रो कुरा भन्नुभएको छ। ठ्याक्कै आउने क्रममा उहाँ भेट पनि भयो र मटर खेतीको बारेमा जस्तै उहाँले भन्नुभयो नि, योभन्दा पहिला मैले मटर खेती गरेँ, त्यो गर्दाखेरि मलाई फाइदा भयो, प्रफिट पनि राम्रै आयो, त्यो भएर राम्रो भयो र अहिले त्यसैको कारणले चाहिँ नि मैले मटर खेती गर्दैछु भन्ने खालको कुरा गर्नुभयो।
राम्रो फल्यो।
एकदमै राम्रो। हामी किसानलाई त झन् फाइदा हुन पर्यो नि त, होइन?
पर्यो। हजुर हजुर।
भनेपछि यो हजुरले जस्तै यो मटर खेती गर्नुभएको छ, तरकारी खेती गर्नुभएको छ, हजुरले गर्नलाई कति वर्ष भयो?
म त लगभग जब आफ्नो जानेदेखि मेरो अब गरेको, बुवा पनि गर्नु।
जहाँदेखि गर्नुभएको छ। अनि त्यसो भने राज्यबाट हजुरले केही पाउनुभयो कि पाउनु भएन, कि गुनासो छ कि?
अहिलेसम्म त हामी केही पाएन।
केही पाउनु भएन?
किन सर भन कि जानु भएन हजुर तपाईँ?
अब कहाँ जाने, कहीँ गइएन।
होइन, जाने ठाउँ त राज्यमा अब धेरै ठाउँ छ, प्रदेशमा जाने, नगरपालिकामा जाने, वाडामा जाने।
सर, हामीलाई सुनवाई हुन्न, जसले खेती गरे होइन उसलाई पाइन्छ, हामीले त गरेको पनि पाइँदैन केही, त्यही भएर कहीँ जान पनि जान्नौँ हामी, त्यस्तो हो। अहिलेसम्म केही पाए होइन हामी सरकारबाट केही सेवा सुविधा पानी सानीका। हेर्नु उहाँदेखि पिपलको बुटादेखि पानी लिएर आउँछु, बोर त आफ्नै हो, इन्जन बोर त्यहाँ छ, उहाँ हेर्नुहोस् त्यहाँ
ओहो, त्यति टाढाबाट? त्यो त लगभग लगभग त 1 किलोमिटरै, लगभग आधा किलोमिटर।
यो पिपलको बुटा
त बाबा, तपाईँलाई भनेपछि त कि तपाईँहरू जानु भएन र सर, कि माग गर्न पनि त जानु पर्यो करे?
हजुर, पहिला पहिला त आउँथे, तालिम उलिम गराउँथे, अहिले त केही आउनन्, केही सहयोग पनि छैन।
होइन, जस्तै कि तपाईँहरू पनि त माग गर्नको लागि भनेर यदि जानुभयो भने बल्ल त उहाँले थाहा पाउनुहुन्छ।
हजुर, छन्।
तपाईँ जस्तो किसान त अरू पनि छन् होइन, तर तपाईँले यहाँ तरकारी खेती गर्नुभएको छ, माटो खेलाउनु भएको छ, यहाँ आएर तपाईँले यत्रो यो मटर भयो तरकारी गर्नुभएको छ, तपाईँले झुटो बोलेको त होइन।
होइन होइन, किन डराउने सर?
तपाईँहरू जान किन डराउनुहुन्छ त फेरि? त फेरि
ल ठिक छ, फेरि केही सहयोग चाहिन्छ हजुरसँग भनौँ ल। अब यहाँ एउटा बोर पायो भने हुन्थ्यो, यहाँ नजदिक हुन्थ्यो।
त्यही त, एउटा बोर तपाईँलाई अब यहीँ एउटा बोर
इन्जन छ, इन्जन नदिए भने बोर बममा दिए पनि त हुन्थ्यो, त
अब यो एरियामा एउटा सिँचाइ हुन्थ्यो भने तपाईँलाई यो कति एकदमै राम्रो।
सजिलो हुन्थ्यो, नजदिक हुन्थ्यो।
यत्रो तरकारी खेती गर्नुभएको छ। ल हेर्नुहोस् है, अब यहाँ मुला छ, गाजर छ, गोबी छ, आलु छ, सबै छ यहाँ, आलु उता छ।
आलु उता छ, टमाटर छ, टमाटर छ।
भनेपछि अब यहाँको गुनासो छ, यहाँको लागि अलि हालचाल हजुरलाई सिँचाइको लागि गाह्रो भयो नि त सर।
हजुर हजुर,
किसानलाई ल हेर्नुहोस् है, किसानलाई सबैभन्दा खेती गर्नलाई चाहिएको के हो? पानी, सिँचाइको व्यवस्थाको।
पानी
तरकारी जब यहाँ त लगाइयो त यहाँ सिँचाइ नभए त तरकारी त हुन्न नि, उहाँलाई अब साधनै छैन।
छैन।
कमसेकम 50% अनुदानमा भए पनि त उहाँलाई दिए पनि त अलिकति राहत हुन्थ्यो नि त, छँदै छैन।
हुन्थ्यो,
तरकारी खेती गरेको त उहाँ त एकदम किसान हो नि त, यहीँ आएर खेतमा आएर हेरे हुन्छ नि त। उहाँ त दिनभरि अहिले उहाँ खेतमा माटो खेलाउँदै हुनुहुन्छ, यहीँ माटो खेलाइरहनु भएको छ यहाँ दिउँसो म आउँदाखेरि ठ्याक्कै देखेँ। भनेपछि यहाँले नपाएर कसले त्यही एउटा कोलियामा यतिकन करसवारी गरेकाले अनुदान खाने, तपाईँले नपाउने?
त्यही त हो सर। अब हेर्नु यही लगभग 9 कट्ठा यहीँ छ, अरू उता छ 4-5 कट्ठा पुरै सब्जी।
ओहो, यो त सर यो त धेरै पीडाको कुरा भयो सर। तपाईँले अनुदान नपाउनु त यत्रो मेहनती मान्छे तपाईँ यति मेहनत गर्नुहुन्छ, यो तरकारीहरू सबै फलाएर बजार बजारमा बेच्न लानुहुन्छ, तपाईँले नपाउनु।
के गर्ने हजुर सर? बजारमा पनि भेट्नुहुन्छ सरले, होइन?
हो त,
भेट्नुभयो, हामी बोलाइयो, आउनु सर खेतमा हेर्नु, होइन?
बडो दुःखको कुरा। हेर्नुहोस् है, राज्यबाट यो प्रत्यक्ष किसानलाई चाहिने अनुदान पाउन पर्यो, एकदमै गुनासो छ, उहाँले केही पनि पाउनु भएको छैन। प्रत्यक्ष मैले आएर यहाँ आएर खेतमा आएर मैले अहिले कुरा गरेँ, तपाईँहरूलाई चाहिँ नि यहाँहरूलाई चाहिँ नि आएर खेतमा एउटा किसान कार्ड बनाइदिए हुन्थ्यो नि त, होइन?
हजुर, छैन छैन, त्यो
किसान कार्ड पनि त अब राज्यले ल्याउने त कुरो छ, किनभने यहीँ खेतमा आएर अनुगमन गरेर हेरेर अहिले ठ्याक्कै यो 12 बजेको घाममा यहाँले चाहिँ नि यहाँ आएर अहिले मैले हेर्दाखेरि माटो खेलाइरहनु भएको छ, यहीँ घुसिर खेल्नु भएको छ। भनेपछि यहाँले नपाएर कसले पाउने? भनेपछि एकदमै गुनासो। हजुरलाई अहिले यदि राज्यले गर्दैमा चाहिँ हजुरलाई भनेपछि सिँचाइको व्यवस्था चाहियो नि त सर?
चाहियो सर।
चाहियो।
खुसी लाग्थ्यो, गरिदियो भने राम्रो हो।
बेच्नलाई गाह्रो त छैन?
छैन छैन, बेच्न त अब हेर्नुभयो, हर बजार बजार पुग्छौँ, बेच्छौँ।
छैन नै, त्यसमा पनि भाउ रेट कस्तो पाउनु भएको छ भन्ने कुरो हो।
भाउ रेट ठिकै छ, लगभग राम्रै छ। गए साल त यसमा बन्दा पुरा सडेर भ्याएको, बेच्नै नसकेको, भावै थिएन, बोकेर जाँदा 500 पनि पाइए थिएन, यत्र यत्र ठुलो बन्दा
भन्नाले यो भाउ थिएन, पाइएको थिएन। त्यतिखेर चाउमिनको लागि डिमान्ड पनि भएन सर,
डिमान्ड भएन, फालाफाल थियो तमाम किसानसँग।
फालाफाल थियो, सबै फाल्नुभयो,
फाल्नेहरू अलिअलि बेची, अलि सडेर गयो, के बेच्न गयो, त्यस्तो भयो।
सडेर गयो। ओहो, बहुत दुःख कुरो। कमसेकम पनि त्यो सडेर जानुभयो भने त अलिकति भाउ पऱ्यो भने त
पऱ्यो भने बिक्दैन, बिक्ने बोक्दा लिएर जाने बजारमा कसैले सोध्ने सोध्ने त्यस्तो भएको गए साल।
एकदमै
यो साल फेरि बहुत भाउ छ, भाउ छ, खुसी हुन्छौँ, त्यति छँदै छैन अहिले।
भाउ छ यो सालमा, भाउ छ यो सालमा, खुसी हुनुहुन्छ। फेरि अहिले छैन।
अहिले भर्खरै लगाएर हेर्नु बनाइराखेको छु,
ओहो, ए ल हेर्नुहोस् है, उहाँहरूको यो बेलामा भाउ बजारमा राम्रो छ अरे, अहिले उत्पादन फेरि छैन अरे, त्यो पनि कुरो पीडाको कुरो हो के।
लगाइएन कि गए साल जस्तो हुन्छ भनेर।
यो कुरो पनि एकदमै राम्रो हो। उहाँले एकदम मटर भनेपछि अब यो मटर सर अब फुल्दैछ भनेपछि यसको भाउ पनि राम्रो आउला।
राम्रो आउला।
भनेपछि ठ्याक्कै तरकारी खेतीबाट भाउ पाउनको लागि हामीले ठ्याक्कै बेमौसमी उत्पादन गर्दा राम्रो हुने रहेछ, कस्तो हुने रहेछ सर?
बेमौसमी त हाम्रो ठाउँमै छैन, बेमौसमी हुँदै हुन्न, भएन।
गर्न ठाउँ भएन नि त।
अलिकति हेर्नुहोस्, त्यहाँ खिरा लगाइएको थियो, अलिकति डाँडो छ 2 कट्ठा जति, त्यसैमा भएथ्यो असाढ मौका हेर्नुभएको थियो काँक्रा, लोकल काँक्रा।
हेरेको थिएँ। जस्तै अब यो मटर यदि उत्पादन भइसकेपछि, तरकारी उत्पादन यहाँ भइसकेपछि यसमा के खेती गर्नुहुन्छ सर?
अब यसमा लोकल काँक्रा, भुइँमा फल्नेवाला बोडी, भिन्डी, यो भएपछि त्यो लगाउने हो।
त्यो पनि थियो। लोकल काँक्रा त्यो लगाउने हो। एकदमै राम्रो। यसपछि चाहिँ त्यो लगाउनुहुन्छ। खेत खाली त रहने भएन त, खेत खाली रहन्न।
रहन्न, रहन्न। अब यो जब बर्खा लाग्छ असारको, पानी परेपछि पुरा पानी भरेपछि बल्ल भ्याउँछ, नत्र तब त्यसपछि यो सब जोताइ गरेर रोपिदिने हो, रोपिदिने
त्यसपछि त रोप्ने होला, रोपिदिने हो। त्यसो भने त सर त हजुरका हिसाबले त गर्ने हो भने त यहाँ पैसा त रहेछ नि, होइन त?
रहेछ। हजुर, नगरेर
हामीले नगरेर हो। अनि फेरि विदेश गएको गइछन् गएको गइछन् के छन् यहाँ फेरि त यहाँ नेपालमा त पैसै छैन पैसै छैन भन्छन्।
मेहनत गर्न पर्छ।
तपाईँको त यो खेत त खाली चाहिँ रहने रहन्छ। तपाईँको हिसाबले त कमसेकम हामीलाई त घर खर्च चलाउन, केटाकेटीलाई आफ्नो बालबच्चालाई पाल्न त पैसा त आउने रहेछ त, आउँछ।
आउँछ, आउँछ, नगरेर।
तर हामीले नगरेर हो, अल्छी भएर हो। विदेशमा फलेछ बढाएर ल्याउने हो, त्यही हो।
त्यहाँ सजिलो छ, यहाँ दिनभर काम गर्न पर्छ खेतमा।
विदेशमा त कहाँ सजिलो छ र सर?
उहाँ एउटै काम छ, लगानी लाग्दैन, काममा लागेपछि खुरुखुरु महिनामा पैसा आयो। यहाँ त लगानी लगाउनु पर्यो।
होइन, मेहनतका हिसाबले त छ सर, खट्न त पर्छ नि। त्यही खट्ने हो भने त यहाँ पनि त पैसा त छ नि, होइन र? नहुने भन्ने त कुरो छैन।
हजुर,
एकदमै राम्रो कुरा गर्नुभयो र मटर एकदमै गर्नुभएको छ। अझ यतापट्टिको अलि ढिलाको मटर हो यो सर, यो?
यो त्यो अरू अगाडि, त्यसपछि यो, त्यसपछि यो
ओहो, भनेपछि तपाईँले यस्तो सिस्टमले के नगर्नुभयो भन्नाले लट लटले बेचौँ भनेर।
बेच्न
ओहो, ल हेर्नुहोस् है तरिका, ल हेर्नुहोस् कति राम्रो आइडिया। एउटा लटको अलि पहिलाको, एउटाको त्यसपछि अलि ढिलाको, यो भनेको लास्टमा। ल हेर्नुहोस्, अब यो भर्खर निस्किँदैछ, कस्तो रोटेसनले मिलाएर गर्नुभयो कि उहाँ त तरकारी खेतीमा एकदमै ट्यालेन्ट, उहाँ त एकदमै विज्ञ हुनुभएको छ। ल हेर्नुहोस् है, एकदमै सिस्टम तरिकाले। ल हेर्नुहोस्, भनेपछि यो तरिकाले किन गर्नुभयो सर तपाईँले?
अब बेच्नलाई गाह्रो हुन्न, एकैचोटि तयार भए धेरै हुन्छ।
धेरै हुन्छ।
अब उसमा अलि थोरै थोरै भयो भने त्यो भ्याउँदा यो अलि फलेको हुन्छ, त्यो भ्याएपछि यो बेच्ने। अब यो बेच्दा बेच्दा तब तक यो फल्छ, तब तक यो पछि बेच्नलाई भइहाल्छ।
फल्छ।
त्यस्तो।
ओहो, कति राम्रो है। भनेपछि एकदमै सजिलो, एकदमै राम्रो के। भनेपछि मटर त तपाईँले धेरै लामो समयसम्म बेच्न सक्नुहुन्छ।
हजुर हजुर
ओहो, एकदम। त्यसो भने ल भनिदिनुहोस्, एकदमै राम्रो, तपाईँ पुरानो दक्ष एकदमै मेहनती किसान, अनुभवी र विदेशबाट फर्केका मित्रहरूलाई के भन्नुहुन्छ सर? ल भनिदिनुहोस् त। यहाँ आइसकेपछि केही न केही गर्नुहोस्, यहाँ नेपालमा पनि सम्भावनाहरू छ, गर्नुपर्छ।
हजुर, छ छ, गर्नु
हामीले यहीँ गरेर अर्थतन्त्र मजबुत गराउने हो, हाम्रो अर्थतन्त्र हाम्रै देश विकास हुने हो।
जीवन त बित्दैन सर विदेशमा। अब आएर घरमा मेहनत गरे भने, अलिअलि गरे भने, अलिअलि आइडिया पाएपछि गरेपछि हुन्छ।
हुन्छ। एकदम। भनेपछि हजुरको गाजर पनि छ, यो गाजर तराईको अहिले हुन्छ सर?
यो अहिले त हुँदैन, 1-1.5 महिना लाग्छ। एक ठाउँको गाजर तयार छ, अब बुधबारदेखि बेच्न जाम हेर्न। बुधबार तयार भइसकेछ अब बेच्ने।
उताको त तयार भइसक्यो। उताको एरियाको गाजर बेच्दै हुनुहुन्छ?
अहिले अब बुधबारदेखि सुरु हो बेच्ने।
बेच्ने।
तब तक
तपाईँ त धेरै ट्यालेन्ट के, तपाईँ धेरै ट्यालेन्ट।
त्यो
अब ल हेर्नुहोस् है, अब यो गाजर भर्खरै यतिको लेभलमा भयो, अर्को एरियाको बेच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यस्तरी रोटेसन मिलाउनु पर्छ के। मैले त्यही भएर हजुरको लागि मैले यस्ता यस्ता खालका भिडियो ल्याउँछु। ल तपाईँले तरकारी खेती गर्नुपर्छ भने तरिका जान्नु पर्यो के, तरिका मिलाएर गर्नुभयो भने तपाईँलाई बल्ल घाटा लाग्दैन। लामो समयसम्म गाजर बेच्नुहुन्छ होइन सर?
वैशाखसम्म लास्टसम्म बेच्छु मैले अब।
बेच्नुहुन्छ। ल हेर्नुहोस् कति राम्रो कुरो। भनेपछि ल भन्नुहोस् त तपाईँले, कोही किसानले तरकारी खेती गर्नुहुन्छ भने यो हिसाबले गर्नुहोस् भनेर भन्नुहोस् त सर।
त्यही हो सर, अब 2 लाखको लगाइएछ, त्यो बेचेर जब तक भ्याउँछ तब तक यो तयार भएको हुन्छ, त्यो भ्याएपछि यो अर्को बेच्न सुरु हुन्छ।
म यसमा पनि त्यही गर्नुभयो, मटरमा पनि त्यही गर्नुभयो, गोबी पनि त्यही गर्दै हुनुहुन्छ होला, त्यही हो।
हजुर हजुर हजुर,
बास, ल हेर्नुहोस् है कति राम्रो आइडिया टेक्निक।
त्यो बन्दैछ, त्यसपछि यो हुन्छ, त्यो बेच्दा सुरु हुन्छ, तब तक यो लामो खाले हो, यस्तो चिप्टो हुन्छ, यो चौबिनवाला हो, त्यो लोकल हो,
यो चाउमिनवाला हो। ओहो, त्यसो भने त हामीले सर तरकारी खेती गर्दाखेरि त लट लट गरेर लगाउने, कतिखेर तयार गरिदिने र हमेसा तयार हुने भएर तपाईँसित तरकारी बराबर रहन्छ।
बराबर रहन्छ भनेर।
सर कसैले हजुरले मोबाइल नम्बर दिन मिल्यो भन्नुहोस् न।
त्यो मिल्यो। 9803505089
नौ भनेपछि कसैले तरकारी खेती पार्टी उसमा बिहा व्रतबन्धनमा चाहियो अरे पनि पाइयो, पाइयो दिनुहुन्छ होइन त?
पाइयो। फोन गरे भने हामी दिन्छौँ, मिलाएर दिन्छौँ।
एकदम मिलाएर दिनुहुन्छ, ताजा यहाँ खेतीबाट टिपेर दिनुहुन्छ।
खेतैबाट आउँछन् बिहामा, बहुतजना आएर लान्छन् हामीसँग।
एकदमै राम्रो कुरो। भनेपछि यस्तो हिसाबले
टमाटर, मुला के के चाहियो सब मिलाएर दिन्छौँ, बन्दाकोपी, गाजर सबै दिन्छौँ हामी।
हेर्नुहोस् है, यस्तो हिसाबले यस्तो हिसाबले गर्नुहुन्छ यहाँ किसान। ल हेर्नुहोस् है, मैले देखाएँ, हेर्नुहोस् है, कति मेहनती किसान कस्तो सिस्टमले गर्नुभएको छ भनेर तपाईँले पनि सिक्नुहोस्, उहाँले गरेको कसरी गर्नुभएको छ भनेर एउटा सिक्नु होला। किनभने यहाँ तालिम लिनको लागि, हेर्नको लागि बरु आउनुहोस् एकचोटि, कस्तो सिस्टमले मिलाएर गर्नुभएको छ तपाईँले पनि गर्नुहोला, नेपालमा पनि सम्भावना छ। र के भन्न चाहनुहुन्छ सर, अन्तिममा भनिदिनुहोस् ल लास्टमा।
अन्तमा त्यही हो सर, अब मेहनत त छ, गर्न पर्यो, औषधि हाल्न पर्यो, खाद चाहियो, सिँचाइको व्यवस्था पहिला हुन पर्यो, त्यसपछि हुन्छ।
हस् हस्, धन्यवाद।
जस्तो जमिन पानी भए पनि हुन्छ।
हस्, धन्यवाद, हस्, धन्यवाद।